गाईलाई गोठामा माछीलाई कोरा, माछीलाई कोरा, तिम्रो लागि यो ज्यान छ हजुर, हो पाता बजाउँदै लाली जवन गयो नि हजुर, हो पाता बजाउँदै भन्ने जस्तै साथीहरू आफ्नो पनि लाली जीवन गइसक्यो है साथीहरू। यसरी नै काम गरेर मकै रोपेर। अनि साथीहरू गुड मर्निङ, नमस्ते, welcome and welcome back to my new vlog. अनि सो गाइजहरू आज पनि मैले बिहानैबाट मर्निङ टाइमबाटै भ्लग स्टार्ट गरिरहेको छु। अनि सो गाइजहरू आज चाहिँ मसँग के छ भन्दाखेरि साथीहरू हातमा मकै छ है, मकै छ। अनि मकैमा साथीहरू के हो त भन्दाखेरि साथीहरू यसको नाम कर्नी हो होइन, कर्नी। अनि विशेष गरी सो अब it's shining time साथीहरू होइन, यो चाहिँ घाम लागिराखेको समय छ बिहानको मर्निङ टाइम। अनि सो गाइजहरू म चाहिँ एकदम फिट एन्ड फाइनै छु। अनि एकदम फिट एन्ड फाइनै भएर साथीहरू आज चाहिँ म विशेष गरी अब मकै रोप्न गइरहेको छु साथीहरू। अस्तिको एक लट मैले मकै रोपेको थिएँ नि त होइन, यसपालि त साथीहरू मेरो मकैलाई त केही पनौती लाग्यो नि। अरूको सँगसँगै रोपेको मकैहरू साथीहरू कत्रो कत्रो भइसक्यो, आफ्नो त भुइँ छोड्दैन भने नि साथीहरू लगभग 3 फिट जस्तो 3-4 फिट त पुगिसक्यो। तर पनि केही छैन साथीहरू, अस्ति अनि अब अलिकति होइन घाँसको पनि अनिकाल लाग्छ, त्यही भएर चाहिँ साथीहरू अलिअलि हरियो परियो चाहिँ रोप्नै पर्ने हुन्छ। अनि सो गाइजहरू अब यहाँ एक कट्ठा छ, अनि ऊ माथि एक कट्ठा छ, त्यहाँदेखि अलिक माथि एक कट्ठा छ, अनि जम्मा जम्मी 3 कट्ठा चाहिँ अब यो होली साइड चाहिँ रोपिदिइहाल्नु पऱ्यो भनेर साथीहरू जति बाँझो राखे पनि साथीहरू काम छैन होइन, जति बाँझो राखे पनि काम छैन। अनि सो गाइजहरू यहाँ एकदम सेप पनि छ, अनि सेपहरू यो बाँसहरू पनि छ साथीहरू। आज यो बाँसहरू म सबै काटिदिन्छु किनभने हाम्रो सुन्दरीको लागि पनि घाँस हुन्छ। अनि साथसाथै के हुन्छ भन्दाखेरि साथीहरू यो एकदम खेतलाई पनि होइन फराकिलो हुन्छ, अनि घाम को प्रकाश आउने पनि हुन्छ नि त साथीहरू। अब बोट बिरुवा होइन बालीहरू लाएर मात्र भएन साथीहरू, अब यहाँ हेर्नु कस्तो दामी भएन। अनि यसलाई त अब प्रकाश सूर्यको प्रकाश पनि जरुरत चाहियो, साथसाथै अब मलजल पनि चाहियो साथीहरू। अनि त्यही भएर मल अस्ति बोकाएको थियौँ साथीहरू, अनि त्यही भएर चाहिँ यो कहिले पनि हुँदैन क्या साथीहरू खेतमा। यसपालि चाहिँ मकैलाई हेर्नु पऱ्यो के कस्तो हुन्छ। अनि यहाँ माथि चाहिँ राम्रो हुन्छ, यो साइडमा चाहिँ अलिक साथीहरू एकदम सेपिङ छ क्या, यता जताततै बिरुवा छ। अनि त्यही भएर सो गाइजहरू यो साइड चाहिँ यो साइडको चाहिँ हाम्रो सिमानामा पर्छ है, यो पनि सिमाना चाहिँ सिमानामै पर्छ, तर यो हाम्रो यो हो। अनि यता चाहिँ सिमाना छ, यता हाम्रो यो फुपाजुहरूको अनि काट्न चाहिँ लागेको थियो। अनि अब काट्नु भयो भने काट्नु भयो, काट्नु भएन अनि जुन यस्तो ढल्केको छ नि हो त्यो ढल्केको हो, ढल्केको जति चाहिँ मैले भने काटौँला। अनि फुपाजु काट्नु भएन त नि। अनि यता हाम्रो फुपाजु हुनुहुन्छ होइन,
उताको हाँगा काटेँ होइन।
अँ
अब अहिले छोरी झार्छु भन्दैछ होइन।
कसले कान्छो हुन। अनि यहाँ फल्छ नि त फुपा यसपालि हाम्रो मकै
मकै यहाँ फलिहाल्छ,
एकदम सेप छ क्या, सेप भएर केही न। यहाँ हेर्नु न यो तपाईँको के अरे काभ्राको रुख, अनि के अरे अर्को यो गाईको रुखको पत्ताहरू यति धेरै छ।
फल्छ फल्छ।
यो यति धेरै भएपछि चाहिँ बिउ रोप्यो नि मन लाग्दैन।
कहिले रोप्नु मकै?
रोप्न आएको नि, रोप्न आएको।
रोप्न आएको अहिले?
अनि अब यो बाँस पनि सबै ढालिदिनु पर्यो, यो तामा अलिक नलागेकोहरू चाहिँ अब काट्नु न,
म पनि ढाल्ने उताको नुहेको बाँसहरू
यो काम
यो हुन्छ। ढाल उतै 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 बोकेर पाउँदैन भने
राखेर काम छैन। अनि सेपले गर्दा ऊ यहाँ डल्लै सेप छ नि, डल्लै त्यो सेप पुरा छाया छ नि, त्यो भरैसम्म त्यस्तै हुन्छ।
डल्लै यो उताको हाँगा त झारेको छ मैले, यो उताको हाँगा अब यो यसलाई के झारेर लाउने के बुझ्नु लाउने
कहाँ फेदै ढालिदिनु न, सधैँलाई हुन्छ,
फेरि ढालिदिउँ।
फेदै ढाल्दा हुन्छ, दाउरा पनि हुन्छ। ल त गाइजहरू अब किनभने ढिलो नगरी म अब मकै रोप्न गइरहेको छु साथीहरू। अब त्यस्तै होइन कुराकानी, अब फेरि अहिले काम गर्दा गर्दै स्कुल जाने बेला भइहाल्छ, एकदम गाह्रो पो हुन्छ त साथीहरू। कसरी रोप्ने भइरहेछ भने मकै अब यस्तो यसरी रोप्नु कि यसरी गर्दा यसरी हुन्छ, यसरी हान्नुपर्छ होला होइन, यसरी गर्दा। ल त साथीहरू म मकै रोप्नतिर लागेँ। बल्ल बल्ल गाइजहरू एक कट्ठा चाहिँ रोपिसकियो यो है।
अनि अब बाँकी रहेको छ यो एक कट्ठा, अनि त्यसपछि अलिक फेरि माथि छ। अब हेरौँ कति स्कुल जाने समयसम्म कति सकिन्छ साथीहरू। लगभग स्कुल जाने समयसम्म चाहिँ सक्छु कि भन्ने एउटा हैन उद्देश्यले एकदम खेततिर लागि परेको छु। हेर्दै गर्नु होला। अब रोप्दै गरेको भिडियो कसले बनाइदिने होइन, त्यही भएर नि गाह्रो छ साथीहरू। अब हेर्दै गर्नु होला कन्टिन्यू। अहिले चाहिँ भने साथीहरू ट्याक्कै यो दुई कट्ठै रोपिसक्यो। दुई कट्ठा रोपिसक्दा कति बज्यो भन्दाखेरि साथीहरू 8:55 भइसकेछ। अब चाहिँ लगभग स्कुल जाने बेला भयो। अनि अब माथिल्लोपट्टिको रोपौँ नरोपौँ रोपौँ नरोपौँ भइरहेछ है। अनि अब के पो के पो के पो गरौँ भइरहेछ। अब चाहिँ साथीहरू म यो सबैभन्दा माथिल्लो कट्ठामा आइपुगेको छु। यता चाहिँ यहाँ पनि अलिक यस्तो सेपै छ होइन। अनि अब यहाँ पनि त्यति मिलेको छैन, कता कता गरौँ। यस तलकोभन्दा चाहिँ अलिक सानै छ। लगभग रोपेरै जानुपर्छ होला, 10 धेरै भनेको 10-15 मिनट लाग्न सक्ला होइन। एकदम फास्टली हान्नुपर्ने हुन्छ। अनि अब त्यहाँ परसम्म त पानी त्यति पुग्दैन नि त होइन, त्यहाँ परसम्म। अनि अब उता पनि अलिकति गहिरो छ, अनि त्यहाँ हुँदा उहाँ अलिकति, अनि ठ्याक्कै यहाँबाट बिचमा लानु पऱ्यो। अनि त्यो अर्कै तरिकाले रोपिदिनु पऱ्यो। अनि चाहिँ साथीहरू यस्तै पाराले रोपिदिनु पऱ्यो उताको जस्तै होइन। अनि साथीहरू अब हेर्दै गर्नुहोला। फाइनली गाइजहरू 9:16 3 कट्ठै फिनिस्ड। अब साथीहरू हतार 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 गरेर स्कुल जानुपर्ने हुन्छ। सो अब अल्मलिनलाई गाइजहरू। गुड मर्निङ साथीहरू। मैले चाहिँ हिजो सन्डे मन्डेको चाहिँ होइन, सोमबार चाहिँ भिडियो लगाउँ भनेको थिएँ साथीहरू, लगाउन पाइनँ किनभने एडिट चाहिँ गर्दै थिएँ, तर एकदम 7 मिनटको मात्र भएर सो मैले लगाइनँ। अनि त्यही भएर साथीहरू आजदेखिको पनि भिडियो सुट हानिरहेको छु। अनि आजदेखिको हिजो र आजको भिडियो एडिट गरेर लगाउँ भनेको। अनि सो गाइजहरू अब बिहानीको समय छ। अनि सो म चाहिँ अब अहिले के गर्नु आएको छु भन्दाखेरि साथीहरू ट्याक्कै अब त्यस्तै त हो नि होइन, गाउँघरको काम। अनि यहाँ थोरै हाम्रो सिओडब्लु काउमा नि मेरा बाउले चाहिँ थोरै सुटुने रोपेको थियो साथीहरू। अनि यो चाहिँ अब काम दिँदैन नि त। अनि नदिएपछि के त भन्दाखेरि साथीहरू यो चाहिँ भैँसी खोलेको लागि काट्न आएको साथीहरू। हिजो कस्तो दामी फुल्दो रहेछ साथीहरू सुटुनीले पनि, हेर्नु न कति राम्रो फुलेको नि है। अनि सो गाइजहरू अब काम धेरै छ। अनि यसपालि चाहिँ साथीहरू यो फल्ने पनि होइन के लहराको यो बारी, जिन्दगी मेरो पैसामा। अनि सो गाइजहरू यसपालिको हाम्रो मकै चाहिँ यस्तै यस्तै होला जस्तो छ है। अनि यसपालि चाहिँ के भएर क्या साथीहरू कति ढिलो सप्रेको क्या। अनि ला एक हातले काट्छ माया हो, एक हातले काटो भने यस्तै होला नि साथीहरू। अनि सो गाइजहरू अब यो पछि चाहिँ मेरो काम के छ भन्दाखेरि नि साथीहरू अस्तिको दाउरा हामीले चिरेको थियौँ साथीहरू। अब त्यो दाउरा चाहिँ यता ल्याउनु पर्ने हुन्छ। अनि त्यो दाउरा चाहिँ ल्याउनु पर्नको लागि साथीहरू गाडी पनि भनेको छ अरे। अब गाडी कतिखेर आउँछ टुङ्गो हुँदैन। अनि आफ्नो अहिले स्कुल जाने बेला समय भइहाल्छ। अनि आधी उधी टुक्राएको छैन नि त साथीहरू। अनि त्यही भएर अब टुक्राउनु जानुपर्ने हुन्छ। त्यही भएर साथीहरू यो थोरै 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 पहिला खोले चाहिँ सकाइदिउँ भनेको साथीहरू। यो चाहिँ जहिले पनि मेरो ओटी हो कि साथीहरू, ओटी एकदम धेरै ओटी। अनि अब हुन त मभन्दा धेरै कमाउँछ साथीहरू हाम्रो भैँसीले, के गर्नु र आफ्नो महिनामा मरेर आउँछन्। उसको झन् महिनामा झन् साथीहरू मलाई नै जित्छ कमाउनुमा त भैँसीले, के गर्नु। त्यही भएर नि साथीहरू उसलाई त अब स्याहार गर्नु पऱ्यो होइन। अनि अब यस्तै छ साथीहरू। साथीहरू त्यति खन्दा खन्दा यस्तो सास बढ्छ है। अनि अब यतिखेरको उमेरमा यस्तो सास बढ्ने हुन्छ साथीहरू। झन् अलिक बुढो पाको हुँदै चाहिँ गएपछि त साथीहरू के गरी खानु होला नि। अब अहिले नै यसरी यति खन्दै सास बढ्छ। अनि सो गाइजहरू अब चाहिँ म है ठ्याक्कै खुट्टा पखाल्दैछु। अनि पखालेर साथीहरू अब म जुन अस्ति हामीले चिरेको दाउरा थियो नि त्यो चाहिँ साथीहरू ल्याइहाल्नु पर्ने छ। अनि अब हाँगा हुगी पनि काट्ने थियो।
होइन, बन्चरो लाने खुकुरी,
खुकुरी खोइ,
अन्त हाँगाहरू चाहिँ किन काट्ने र?
हाँगा पनि लान्छु, ए हाँगा पनि लान्छु अरे, खुकुरी पनि लान्छु, बन्चरो पनि लान्छु। मैले खुकुरी कहाँ राखेँ क्या, कहाँ राखेँ? ल कसैले भेट्छ खुकुरी? कै छ भेटाउने?
अनि के मिल्छ?
खुकुरी भेट्नेलाई एक भाटे मिल्छ। लु त, छ्या, यो आफ्नो अनुहार हेर्दा नि घरिघरि त आफैदेखि उराठ लागेर आउँछ हौ।
अघि आफूले नै बोकेर कहाँ जङ्गल।
मैले खुकुरी बोकेँ अघि होइन होला?
अनि हो हो, बोकेर भएको हुँदैछ।
ए हो त, यस्तो छ साथीहरू, दिमाग यस्तो छ, के गर्नु। अघि आफैले कच्याएर खुकुरी बोकेर उता राखेर फेरि खोजी हिँड्दो रहेछ। अनि गाह्रो छ साथीहरू यतिखेर आफ्नो अनुहार त यस्तो है, अनुहार देख्दा त नि उराठ लाग्छ साथीहरू।
देख न।
झन् बुढेसकालमा कस्तो होला नि यो अनुहार। ल साथीहरू म अब लागेँ। आम्मामा कति धेरै तानियो, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। अनि यता चाहिँ हाम्रो दाई हुनुहुन्छ, धन दाई। धन दाई
के भयो?
होइन कतिवटा तानो यो साडीको सबै?
साडेर पर्खियो।
यो सबै साडी र बर्कीकोहरू है दाजु। लु त अब यहाँ थोरै बोलिदिउँ त, अलिक लाइट परेन क्या।
के बोल्नु?
यहाँ हाम्रो धन दाईको बिजनेसको बारे थोरै, अब बिजनेस होइन अहिले चाहिँ हाम्रो दाईले चाहिँ अब एकदम ताने बनाउँदै हुनुहुन्छ। यो तानकै लागि हो दाजु?
धानका लागि
यता हेर्नु न हाम्रो के के बनाउनुहुन्छ यहाँ दाजुले चाहिँ?
काठको सामान सबै
काठको सामग्री सबै है। अनि यो तानहरू चाहिँ सबै अर्डर अनुसार जान्छ?
सबै अर्डरको।
अर्डर अनुसार है। दिनमा कतिवटा बनाउनुहुन्छ त?
दिनमा एउटा।
एउटा दिनमा एउटा भनेपछि दिनमा 14,000 त त्यसै कमाउनु हुने रहेछ भाउजू। अनि हाम्रो भाउजूलाई त नि सुखै सुखमा राख्नु हुने रहेछ त।
म त खुट्टा काँधमा खुट्टा हाल्ने।
के भन्नुहुन्छ हो? जो साथीहरू गाउँघरमा बसेपछि यत्तिको सिप चाहिँ हुनैपर्छ है साथीहरू। अब सिप भएपछि नै के अरे बाहिर जानु पर्दैन। पहिला हाम्रो धनदाई त विदेश पनि जानुभयो नि होइन? कति वर्षमा बस्नुभयो दाइ विदेशमा?
6 वर्ष।
6 वर्ष। कुन देशको?
Malaysia, Dubai.
होइन मलेसिया पनि जानुभयो र? मलेसिया पहिला यस्तै सम्बन्धी काममा
एक फर्निचरै।
फर्निचर भनेपछि विदेशमा भन्दा त अहिले यता नेपालमै ठिक छ नि होइन दाजु? ल साथीहरू यता हाम्रो दाजुको चाहिँ यहाँ धम्माधम एकदम काम चलिरहेछ। अनि म चाहिँ मेरो कामतिर लागेँ। दाइ यस्तो काठ चाहिँ खोइ यो नदिनु हुने मलाई, यस्तो हौ मसिनो।
त्यो किनेर ल्याएको।
म नि किनेर यो एउटा के अरे कुखुराको खोर चाहिँ बनाउँ भनेको त गिरिराज पाल्नलाई भएन हौ।
त्यो चौतरेकोमा जा कि त्यो अलि यस्तो फप्लेटो फप्लेटो छ हो, त्यो बेच्छ, त्यो किनेर लिन।
अँ हो। ए फाइनली साथीहरू चाहिँ अहिले चाहिँ म ठ्याक्कै मेरो कार्यस्थलमा आइसकेको छु, कार्यस्थल ठ्याक्कै काम गर्ने ठाउँमा। अनि सो गाइजहरू अस्ति हामी हिटलर र मैले चाहिँ होइन दुईजना मिलेर साथीहरू यति यो यति दाउरा चिरुङ यहाँ छ, अनि यहाँ पनि छ है, अनि त्यहाँ पनि छ साथीहरू। लगभग दुईजनाले हामीले कति 10:30देखि सुरु गरेको थियौँ होला होइन। 10:30देखि त्यस्तै साथीहरू 4 बजीसम्म गर्दाखेरि साथीहरू यति गऱ्यो होइन। हुन त दाउरा चिर्न जति दाउरा चिर्ने काम चाहिँ साथीहरू त्यति सजिलो हुँदैन अनि एकदम धेरै गाह्रो नै हुन्छ होइन। अब चिरिने जुन एउटा त्यसको मेसो जस मेसो सजिलोतिर गएको छ भने चाहिँ एकदम फङफङ चिरिन्छ, अनि एकदम बट्टारिएको आँखा छ भने चाहिँ साथीहरू एकदम धेरै गाह्रो हुन्छ। अनि त्यही भएर साथीहरू लास्टमा त के हो भन्दाखेरि साथीहरू जति धेरै गल्दै गयो जति धेरै गल्दै गयो साथीहरू यस्तै बट्टारिएको आँखा भएको मोडाहरू मात्र हुन्छ। अनि साथीहरू एउटा दुईवटा तिनवटा चाहिँ लगभग सकेन होइन, सकेन भन्दा पनि साथीहरू उता पनि थुप्रै छ नि त हाँगाहरू, ऊ यहाँ देख्न सक्नुहुन्छ है। अब म यहाँहरूलाई म देखाउन सक्छु साथीहरू। अहिले चाहिँ म के गर्न आएको छु भन्दाखेरि साथीहरू आज चाहिँ विशेष गरी अब हाम्रो आज गाडी आउने कुरो थियो, अनि साथीहरू अब आउँछ आउँदैन, आइगयो भने नि साथीहरू लगभग म चाहिँ अब भ्याउँदिनँ होला। अनि त्यही भएर साथीहरू अब यो गाडी आउनुभन्दा अगाडि चाहिँ त्यो सबै यो हाँगाहरू छ नि, यो हाँगाहरू सबै काटिराख्नु पर्ने हुन्छ साथीहरू। अनि चिर्ने कुरा चिरिहाल्नुपर्छ। अनि सो साथीहरू अब कति अहिले लगभग 8 बज्नु पनि आँटिसक्यो होला साथीहरू, केही काम भ्याइँदैन। अनि त्यस्तै हो साथीहरू अब होइन। अनि अब यहाँ ठ्याक्क म कहाँ क्यामेरा राखेर काम गरौँ भनिरहेको छु क्या साथीहरू अब होइन। त्यस्तै हो साथीहरू, अब गाह्रो छ। अब यहाँहरूलाई मैले अब काम गर्दै गरेको पनि साथीहरू अब देखाउनु त पऱ्यो होइन। त्यसको लागि चाहिँ मैले अब क्यामेरा कहाँ सेट गर्छु भन्दाखेरि साथीहरू हामी क्यामेराम्यानहरूलाई चाहिँ गाह्रो छ क्या, क्यामेराम्यानहरूलाई साथीहरू ब्लगहरू बनाउनेहरूलाई चाहिँ। अनि अब क्यामेरा सँगसँगै क्यामेराम्यान सँगसँगै बोकेर हिँड्नु भएन होइन। सो साथीहरू अब यो ठ्याक्कै खस्रेको बोट भयो, यो खस्रे चाहिँ एकदम उपयोगी नै हुन्छ साथीहरू होइन। यो चाहिँ यतिखेर रोप्नु राम्रो हुन्छ। अनि सो साथीहरू अब यो ठ्याक्कै यो क्याफे छ होइन, क्याफे यता यता छ होइन। अनि ठ्याक्कै अब यहाँ राखेर साथीहरू म ऊ त्यहाँ काम गरेको साथीहरू ट्याक्क क्यामेरा ब्याकबाट सुट गर्नेछु, कस्तो देखिन्छ साथीहरू हेर्नु ल। अब साथीहरू मैले ठ्याक्कै यहाँ राखेको छु है। अब यहाँबाट हल्का चाहिँ जुम हान्नै पर्ने हुन्छ साथीहरू, परकोहरू देखिँदैन नि त साथीहरू होइन। अनि यसलाई अब थोरै मैले यहाँ चाहिँ अडेसो लगाइरहेको छु साथीहरू। यहाँ के को छाया आयो भन्दाखेरि साथीहरू यहाँ अलिकति डिम डिम क्यामेरा देख्यो, किनभने साथीहरू यहाँ चाहिँ अलिकति देख्न सक्नुहुन्छ यो लाइटहरू परेको छैन, हात यत्तिकै देखाएको छैन। अब ठिक छ साथीहरू, म त साइड काम गर्छु। यो यति साह्रो हुन्छ कि साला यो काम के चिलाउँछ हौ, के गर्नु र हौ साथीहरू। गाउँघरमा बसेपछि अब काम नगरी पनि नहुने होइन। अनि अब गर्दा पनि यस्तो हो साथीहरू, झ्याउला हुन्छ, गाह्रो छ गाउँघरमा बसेपछि साथीहरू जीविका चलाउन चाहिँ एकदम गाह्रो नै हुन्छ होइन। अनि यसलाई चाहिँ मैले अब यो यति छिलेपछि साथीहरू यो चाहिँ जान्छ नि त होइन। अनि यो मसिनोहरू चाहिँ बस्छ साथीहरू। अब यो पनि ल हौ तेरो काम रहेन, ल सबै भरे गाडी पनि हात्ती गाडी के गाडी अरे त्यो वस्तुहरू बोक्ने त्यो आउँछ भन्छ, आँट्छ आँट्दैन हौ। यो चाहिँ साथीहरू सिरिस है, यो सेतो सिरिस हो होइन, सेतो सिरिस कि कालो सिरिस। यो बल्न मजाले बल्छ साथीहरू। यो जति सुक्यो त्यति चिर्न र काट्न चाहिँ गाह्रो हुन्छ यसलाई। अनि त्यही भएर साथीहरू काँचो हुँदा यसलाई चाहिँ गडाभुटुङ गर्नुपर्छ। अलिकति टाढो भयो जस्तो छ। लु खाता यो अस्ति त दाउरा काट्नेहरूलाई नि साथीहरू, दाउरा काट्दाखेरि आफू थिएन होइन, आफू नहुँदा चाहिँ साथीहरू आफू भएको भए चाहिँ यो सबै होइन छोटो छोटो ठिक्क ठिक्क गिर्नु लाउँथ्यो साथीहरू। अब नभएपछि त अब यता दाइहरूलाई काटिदिन लगाएको। आया ऊ हौ कति साह्रो घोचिदियो हौ। अनि त्यही भएर कुनै कुनै चाहिँ छोटो छोटो काटिदिएको छ साथीहरू, कुनै कुनै चाहिँ लामो लामो काटिदिएको छ होइन। अब यस्तो लामो लामो छ कुनै, कहाँ गयो खुकुरी? यहाँ हेर्नु न है, यसलाई ठ्याक्कै यहीँ काटिदिएको भए चाहिँ सजिलो हुन्थ्यो क्या साथीहरू होइन।
अब यो लामो भएपछि त यसलाई दुई टुक्रा बनाउनै पर्यो, दुई टुक्रा। लु त साथीहरू, मेरो घरमा चाहिँ यति धेरै दाउरा चाहिन्छ कि फेरि यति धेरै यति धेरै यति धेरै। हो त यो के अरे 5-6 वर्ष भयो होला साथीहरू। 5-6 वर्षभन्दा अगाडि दाउरामै होइन, दाउरा बालेरै खाना सब्जी पकाएर खाइन्थ्यो साथीहरू। अनि पछाडि त ग्यास चलाउने भयो साथीहरू। अब जति मान्छेलाई सुविधा भयो होइन, त्यति नै मान्छे अल्छे हुन्छ भन्ने जस्तै साथीहरू। र पनि ग्यास बाल्यो भने साथीहरू दाउरा चाहिँ एकदम धेरै चाहिन्छ मेरोमा। किन भन्दाखेरि साथीहरू अब यहाँले देखिराख्नु नै भएको छ नि त होइन, यहाँलाई थाहै नै छ। अब मेरो बिहानदेखि उठेदेखिको अब घरमा भनेको आगोमा त चुलोमा त साथीहरू दाउरा त कति जान्छ जान्छ नि, खोले भनौँ, जाँड भनौँ, रक्सी भनौँ साथीहरू, कति जान्छ जान्छ। अब एउटा रुखले कति महिनासम्म थाम्छ थाहा छैन। अनि अब यो अस्ति योभन्दा अगाडि साथीहरू कति हामीले 8,000मा एक ट्र्याक्टर मजाले पनि भएको थिएन, किनेर ल्याएको थियौँ साथीहरू। अनि सासु आमाले पनि खोजिदिनु भएको थियो, त्यो पनि ल्याएको थियौँ साथीहरू। बल्ल बल्ल अलिअलि अहिले त भर्खर सकिएको छ त्यो। अनि सकिने बित्तिकै साथीहरू हामीले दाउरा चिरे काटेको छौँ। अब के कति हुन्छ हेर्दै हेर्दै जाउँ। अब काट्न त काट्यो, यति काटेपछि साथीहरू अब यता खेतलाई पनि होइन खुल्ला भयो नि त, अलिक सेपै हुन्थ्यो। त्यही भएर साथीहरू यो खेत छेउछेउमा रुख बिरुवा रोप्नु पनि एक चाहिँ गाडै, तर यो हामीले रोपेको होइन साथीहरू, आफै उम्रेको हो। यसको पहिला मेन यसको ठुलो थियो होइन, ठुलो थियो, त्यो चाहिँ पहिला काटेर फेरि त्यहीबाट पलाएको भनौँ न साथीहरू, जोगाएर राखेको छौँ। अहिले यतिको भएको थियो। अब स्कुल गइन्जेलसम्म कति भ्याउँछ है साथीहरू, गाह्रो पो छ है अहिलेको टाइम भनेको एकैछिन पुग्छ। लु काम लाग्ने लाग्ने आइज, काम नलाग्ने सबै यहीँ बस्छ। ल ए यो खुकुरी पनि अनुहार नपरेको जत्तिकै काट्नु मान्दैन त हौ। अब के भन्नु र साथीहरू होइन, अब हुन त काम चाहिँ सकेको छुइनँ साथीहरू, यत्तिका धेरै छ अझै काट्नुपर्ने, यता पनि छ होइन। अनि अब साथीहरू यो काट्दै सबै काटेको भिडियो सुट गर्दा त साथीहरू म्याक्सिमम् भनेको पनि काम गर्दै जाँदा साथीहरू 1-1.5 घन्टै लाग्छ होइन। अनि सो अब त्यति धेरै लामो भिडियो पनि बनाउनु भएन। अनि त्यही भएर साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यहीँ ठ्याक्कै काम गरेकोमै एन्डिङ हानिदिएँ, किनभने हिजोको भ्लग पनि छ नि त। अनि सो गाइजहरू आजको मेरो भ्लग यहाँहरूलाई कस्तो लाग्यो है, अनि thank you so much भन्न चाहन्छु सबैजनालाई यस मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा। अनि साथीहरू जाँदा जाँदै है यहाँहरूले यस मेरो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज सबैजनाले लाइक गरिदिनु होला। अनि यहाँहरूको मनमा लागेका जिज्ञासा सुझाव सल्लाह छ भने प्लिज कमेन्टमा लेख्नुहोला, अझ कस्तो खालको भिडियोहरू ल्याउँदा राम्रो होला भन्ने। अनि सो साथसाथै साथीहरू मेरो यस भिडियोलाई है तल त्यो जुन एउटा सेयर मा क्लिक गरेर सबैजना यहाँहरूको जस अनलाइनमा भएका साथीहरू होइन, जुन एउटा मेसेन्जर थ्रुबाट हुन्छ, अनि जस्तै इमो थ्रुबाट हुन्छ अथवा होस् वाट्सएपको थ्रुबाट, यति सबैजनालाई चाहिँ यहाँले मेरो यस भिडियोलाई सेयर गरेर सबैको माझ पुर्याइदिनु हुन पनि अनुरोध गर्दै साथीहरू आजको यस मेरो भ्लगबाट चाहिँ होइन यहाँहरूकै साथी जङ्ग सर बिदा हुन चाहन्छु भन्दै साथीहरू भोलि अर्को भ्लगमा यहाँ समक्ष भेट्ने बाचाका साथ साथीहरू, सी you guys.